सोमपाल versus Sandip ODI career comparison. Sandip लामिछानेको जन्म 2 अगस्त सन् 2000मा भएको हो। सोमपालको जन्म 2 फेब्रुअरी सन् 1996मा भएको हो। 2025 अनुसार सन्दीपको उमेर 25 वर्ष भयो। सन् 2025 अनुसार सोमपालको उमेर 29 वर्ष भयो। सन्दीप एक राइट ह्यान्डेड गुगली स्पिनर हुन्। सोमपाल एक राइट ह्यान्डेड फास्ट बलर हुन्। सन्दीपले ओडिआई डेब्यू सन् 2018 अगस्त 19मा गरे। सोमपालले पनि आफ्नो ओडिआई डेब्यू सन् 2018 अगस्त 1मै गरे। सन्दीपले ओडिआईमा 62 इनिङमा 62 इनिङ बलिङ गरेका छन्। सोमपालले ओडिआईमा 64 म्याच खेलेर 64 इनिङ खेलेका छन्। यहाँ एक पोइन्ट मिल्छ सोमपाललाई, किनकि उनले बढी म्याच खेलेका छन्। उनले 62 म्याचमा 127 विकेट हासिल गरेका छन्। उनले 64 म्याचमा 84 विकेट हासिल गरेका छन्। एक पोइन्ट सन्दीपलाई, किनकि उनले कम म्याच खेले पनि बढी विकेट हासिल गरेका छन्। सन्दीप लामिछानेको बलिङ इकोनोमी रेट 4.44 रहेको छ। सोमपाल कामीको बलिङ इकोनोमी रेट 5.25 रहेको छ। यहाँ एक पोइन्ट सन्दीप लामिछानेको मिल्छ, किनकि उनको ओडिआईमा बलिङ इकोनोमी रेट एकदमै उत्कृष्ट रहेको छ। सन्दीपको एभरेज 19.8को रहेको छ। सोमपालको बलिङ एभरेज 29.18 रहेको छ। यहाँ एक पोइन्ट मिल्छ सन्दीप लामिछानेलाई, किनकि उनको एभरेज राम्रो छ। सन्दीपको बेस्ट बलिङ स्पेल 6 रन दिएर 11 विकेट लिनु हो युएसए विरुद्ध। सोमपालको बेस्ट बलिङ स्पेल 33 रन दिएर 5 विकेट लिनु हो। यहाँ एक पोइन्ट मिल्छ सन्दीप लामिछानेलाई, किनभने उनको राम्रो छ। सन्दीपले आफ्नो ओडिआई डेब्युमा नेदरल्यान्ड विरुद्ध एक विकेट लिएका थिए। सोमपालले पनि आफ्नो ओडिआई डेब्युमा नेदरल्यान्ड विरुद्ध नै 3 विकेट लिएका थिए। यहाँ एक पोइन्ट मिल्छ सोमपाललाई, किनकि उनले राम्रो बलिङ गरे। सन्दीप लामिछानेले ओडिआईमा 3362 बल डेलिभरी गरेका छन्। सोमपाल कामीले ओडिआईमा 2837 बल फ्याँकेका छन्। यहाँ एक पोइन्ट सन्दीपलाई मिल्छ, किनकि उनले ओडिआईमा धेरै बल फ्याँके। सन्दीप लामिछानेले 2513 रन खर्च गरेका छन्। सोमपाल कामीले ओडिआईमा 2472 रन खर्चेका छन्। यहाँ एक पोइन्ट मिल्छ सन्दीप लामिछानेलाई, किनभने उनको राम्रो छ। यहाँ एक पोइन्ट मिल्छ सोमपाललाई, किनकि उनले राम्रो काम गरेका छन्। यस कम्प्यारिजन भिडियोका विनर रहेका छन् सन्दीप।